Television.
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
Butwal meet shop, Milan Chowk, Butwal, पुरानो प्रदर्शनी गेट अगाडि।
विशाल बजार खुसी हजार।
बुटोल 11 इटाभट्टी।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
फास्ट फुड बजार, बुटवल 8 गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि।
हिन्दू परम्परा अनुसार मनाइयो। बिहानदेखि शिव मन्दिरहरूमा दर्शनार्थीहरूको भिड। साउन महिनासँगै बजारमा हरियो चुराको व्यापारमा वृद्धि। आर्थिक वर्ष 69-70मा महिला हिंसाका घटनामा वृद्धि। इलाका प्रहरी कार्यालय बुटवलमा मात्र जबरजस्ती करणीका 14वटा मुद्दा दर्ता। र रूपन्देहीको राजस्व सङ्कलनमा वृद्धि। यस वर्ष 21 अर्ब 67 करोड 48 लाख राजस्व सङ्कलन। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साउने संक्रान्ति हिन्दू परम्परा अनुसार देशभर मनाइएको छ। सौर्यमान अनुसार सूर्य दक्षिणायन भई कर्कट रेखामाथि पुग्ने भएकाले साउने संक्रान्तिलाई कर्कट संक्रान्ति पनि भनिन्छ। कृषि प्रधान देशमा असार महिनाभर खेतीपातीको कामबाट थकित किसानले साउने संक्रान्तिको अवसरमा हिलो मैलो पखाली इष्टमित्रका साथ रमाइलो गरी भोज खाने प्रचलन रहेको छ। विशेष गरी साउने संक्रान्तिमा खीर खाने गरिन्छ। यस्तै असारे वर्षा र हिलोबाट आउन सक्ने विभिन्न रोगबाट बच्न लुतो फाल्ने प्रचलन पनि रहेको छ। कण्डारक नामक राक्षसको फलफूल नैवेद्य चढाएर पूजा गर्नाले दाद, लुतो, खटिरा जस्ता छालाको रोगबाट बच्न सकिने विश्वासका साथ कुकुर डाइनो, काग भलायो, कुरिलो जस्ता औषधिको रूपमा प्रयोग हुने वनस्पति बाल्ने गरिन्छ। साउन महिनासँगै यस क्षेत्रमा रहेका शिव मन्दिरहरूमा महिलाहरूको बिहानदेखि भिड लागेको थियो। साउन महिनामा भगवान शिवको पूजाआजा गरी व्रत बस्नाले पति तथा परिवारमा सुख शान्ति हुने धार्मिक विश्वास रहेको छ। यस क्षेत्रमा रहेका शिव मन्दिरहरू बुटवल 14 नयाँगाउँको मुक्तिनाथ धाम, परुवा परमेश्वर, बोलबम धाम, शिव सिद्धबाबा, कालिकानगर शिवालय तथा अन्य शिवालय मन्दिरहरूमा पनि महिलाहरूको भिड लागेको थियो। महिलाहरूले साउन महिनाका हरेक सोमबारको व्रत बसी शिवको पूजा गर्ने प्रचलन पनि रहेको छ। त्यस्तै साउने संक्रान्तिबाट गाउँघरमा तीजका गीत गाउन सुरु समेत भएको मानिन्छ। यता साउन महिनालाई हरियो महिनाका रूपमा समेत मनाउने गरिन्छ। भगवान शिवको पवित्र महिना मानिने साउन महिनालाई हिन्दू नारीहरूले विशेष रूपमा मनाउने गर्दछन्। साउन महिना लागेसँगै बजारमा हरियो चुराको व्यापार पनि फस्टाएको छ। साउन महिना शिवको महिना भएको र शिवलाई हरियो रङ मनपर्ने तथा प्राकृतिक रूपमा पनि जताततै हरियाली हुने भएकाले यस महिनामा हरियो चुरा लगाउने महिलाहरू बताउँछन्। त्यस्तै साउन महिनामा हरियो चुरा र हातमा मेहेन्दी लगाई शिवको पूजाआजा गरे पतिको आयु बढ्ने तथा परिवारमा सुख शान्ति मिल्ने धार्मिक विश्वास रहेको छ। बजारमा रहेका चुरा पसलहरूमा अन्य चुराको तुलनामा हरियो चुराको बिक्री बढ्ने गरेको व्यापारीहरू बताउँछन्। असारको अन्त्यसँगै सुरु भएको हरियो चुराको बिक्री साउन महिनाभर हुने उनीहरू बताउँछन्।
लाउँछन् के लाउन पर्छ भनेरै केटीहरू बहिनीहरू सब बच्चाधरि सबै लगाउन त रातो लाउँछन् के अरे। अब साउनमा हरियो लाउने कारण राम्रो हुन्छ के हुन्छ भन्छ।
गत आर्थिक वर्ष 68-69 को तुलनामा आर्थिक वर्ष 69-70 मा महिलामाथि हुने हिंसा तथा जबरजस्ती करणीका घटनामा वृद्धि भएको पाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलले दिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 69-70 मा जबरजस्ती करणीका 12वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै 2वटा सामूहिक जबरजस्ती करणी तथा 4वटा जबरजस्ती करणी सम्बन्धी उद्योगका मुद्दा दर्ता भएका छन्, जुन गत आर्थिक वर्ष 68-69 को तुलनामा दोब्बर भन्दा बढी हो। आर्थिक वर्ष 68-69 मा 6वटा जबरजस्ती करणी र 5वटा जबरजस्ती करणी उद्योगका मुद्दा दर्ता भएका थिए। कार्यालयका अनुसार जबरजस्ती करणी तथा सामूहिक बलात्कारमा संलग्न अधिकांश व्यक्तिहरूलाई पक्राउ गरी कारबाही अघि बढाइएको छ भने केही व्यक्तिहरू अझै पनि फरार रहेका छन्। गत पुस 8 गते राति बुटवल बस पार्कमा भएको सामूहिक जबरजस्ती करणीमा संलग्न 4 जना मध्ये एकजना फरार रहेका छन् भने 3 जनालाई प्रहरीले पक्राउ गरी कारबाही गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी वैशाख 3 गते केरबानीमा 41 वर्षीय एक महिलामाथि भएको सामूहिक जबरजस्ती करणीमा संलग्न 5 जना मध्ये एकजना फरार रहेको र अन्य 4 जना पक्राउ परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलकी महिला तथा बालबालिका सेल इन्चार्ज प्रहरी सहायक निरीक्षक निर्मला श्रेष्ठले गत वर्षभन्दा यस वर्ष घरेलु हिंसाको विरुद्धमा ठाडो उजुरी दिनेको संख्या पनि बढेको बताउनुभयो। उहाँले गत वर्ष 36वटा ठाडो उजुरी परेकोमा यस वर्ष 96 जनाले उजुरी दिएको बताउनुभयो। आर्थिक वर्ष 69-70 मा 48 जना महिलाले आत्महत्या गरेको उहाँले बताउनुभयो। कार्यालयमा दर्ता भएका मुद्दामा एक बालिकासहित 24 जना महिलाले झुन्डिएर तथा एकजना बालिकासहित 22 जना महिलाले विष सेवन गरी आत्महत्या गरेको उहाँले बताउनुभयो।
जबरजस्ती करणीमा चाहिँ यो 6 छ भने 5 चाहिँ उद्योग छ। यो आर्थिक वर्षमा चाहिँ 14 छ पीडित र 4 उद्योगमा छन्।
भनेपछि बढेको अवस्था।
अहिले बढेको अवस्था छ, किनकि पहिला चाहिँ गाउँमै मिलाउँ, विभिन्न समाजमा मिलाउँ, लुकाइ छिपाइ गरौँ भन्ने अवस्था थियो भने अहिले चाहिँ विभिन्न जनचेतनाको कारणले गर्दा र विभिन्न
अब त्यसपछि पारिवारिक कारण यसमा मेन कारण हो। अनि उमेर नपुग्दै विवाह हुनु त्यसमा देखिन्छ। त्यस्तै गरी घरको अवस्था जस्तो सौतिनी आमा अथवा चाहिँ अन्यत्र पहिले गएको अथवा बुवा आमा नभएको त्यस्तो मान्छेहरू अलिक जोखिममा परेको देखिन्छ बालबालिकाहरू। र त्यस्तै गरी आत्मा अब तपाईँको केही दिन अगाडि हामीले चाहिँ यहाँ आफ्नै झड्केलो बाउले चाहिँ आफ्नो छोरीमाथि प्रयास गरेको, त्यस्तै गरी के अरे होटलमा बसेको, अन्य चाहिँ नि कसै ड्राइभरले घुम्न ल्याएको केटीहरूलाई पनि हामीले रेस्क्यु गरेर तपाईँको चाहिँ नि यो होइन, यो त कानुनी दायरामा ल्याउनुपर्छ, यो उमेर कम छ, यो अन्डर एज बालबालिका हो भन्ने चाहिँ।
गत वर्ष 25 जनाले झुन्डिएर र 27 जनाले विष सेवन गरी आत्महत्या गरेका थिए। त्यस्तै आर्थिक वर्ष 69-70 मा 4वटा मानव बेचबिखन, 5वटा बहुविवाह बोक्सी आरोप विरुद्धमा 1वटा मुद्दा दर्ता भएका छन् भने 6 जना महिलाहरूले सम्बन्ध विच्छेद गरेको कार्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब प्रेक्षक राजकुमार वैदवारले विगतमा भन्दा पछिल्लो समयमा महिला हिंसाका घटनामा वृद्धि भएको नभई उजुरी दिन आउने क्रममा वृद्धि भएको बताउनुभयो। उहाँले विगतमा पनि महिलामाथि धेरै हिंसा हुने गरेको उल्लेख गर्दै पहिले र अहिले हुने हिंसाको प्रकृति भने फेरिएको बताउनुभयो। वैदवारले महिलामाथि हुने हिंसा रोक्न प्रहरी संवेदनशील भएर लाग्नेको बताउँदै यसमा पत्रकार, नागरिक समाज तथा मिडियाको उत्तिकै भूमिका रहने बताउनुभयो। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको 19औं स्थापना दिवस मनाइएको छ। सो अवसरमा बोल्ने वक्ताहरूले अटो भिलेजको समस्या मिलेर समाधान गर्नुपर्ने बताएका छन्। अटो दिवसको उद्घाटन गर्दै बुटवल नगरपालिकाका प्रमुख बाबुराम गौतमले अटो भिलेजका समस्या मिलेर समाधान गर्नुपर्ने बताउँदै भन्नुभयो, खानेपानी, फोहोर मैला र अटो भिलेजलाई व्यवस्थित गर्ने जस्ता क्षेत्रमा विकास गर्न एडिबीले चासो देखाएकाले तिनै पक्ष मिलेर अगाडि बढ्नुपर्छ उहाँले भन्नुभयो। उहाँले विकासका बारे स्थानीयवासीलाई थाहा हुनु आवश्यक रहेको बताउनुभयो। अटो एसोसिएसनका अध्यक्ष केवल प्रसाद यादवले अटो क्षेत्रको समस्याप्रति नगरपालिकाले ध्यान दिन आवश्यक रहेको बताउँदै अटो दिवसका अवसरमा सरसफाई, भलिबल प्रतियोगिता, खुल्ला दौड, रक्तदान लगायतका कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले अटो क्षेत्र व्यवस्थित हुन नसक्दा यस क्षेत्रका व्यवसायीहरू विभिन्न समस्या भोग्न बाध्य भएको जानकारी दिनुभयो। अटो दिवसको उपलक्ष्यमा आयोजित भलिबल खेलको समेत नगरपालिकाका प्रमुख गौतमले उद्घाटन गर्नुभयो। कार्यक्रममा नगरपालिकाका वरिष्ठ अधिकृत भुवा प्रसाद लुइटेल, एसोसिएसनका सचिव राधाकृष्ण देउला लगायतले बोल्नु भएको थियो। पाल्पामा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मदन पोखरा 6 दमकडाका यज्ञबहादुर पाण्डे रहेका छन्। उनको लुम्बिनी मेडिकल कलेज तानसेन पाल्पामा उपचारको क्रममा मृत्यु भएको पाल्पा प्रहरीले जनाएको छ। मदन पोखरा दमकडामा रोकिराखेको लु 1 ख 5651 नम्बरको ट्रकमा लु 10 प 6401 नम्बरको मोटरसाइकल ठोकिँदा चालक पाण्डेको मृत्यु भएको हो। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्रामको।
घर अनि पुल पुलिस बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन, अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौं अनि दुःखमा थाम्छौं। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास र हुन्जेल सबैभन्दा ठूलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्रणाली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाई दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्त हर्सा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने।
सम्पर्क तिनाउ डेन्टल प्राली, बुटवल 8, पुष्पलाल पार्कको अगाडि, मकरध्वजको छेउमा। फोन नम्बर 071 542 517।
बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले।
विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने, दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार, सुविधा सम्पन्न वर्कसप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटवलको दुई ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र सोरुम Bhairav automobiles, Milanchowk, Butwal. Phone number 071 544 549।
एकैछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। साउने संक्रान्ति पर्व हिन्दू परम्परा अनुसार मनाइयो। बिहानैदेखि शिव मन्दिरहरूमा दर्शनार्थीहरूको भिड। साउन महिनासँगै बजारमा हरियो चुराको व्यापारमा वृद्धि। आर्थिक वर्ष 69-70मा महिला हिंसाका घटनामा वृद्धि। इलाका प्रहरी कार्यालय बुटवलमा मात्र जबरजस्ती करणीका 14वटा मुद्दा दर्ता। र रूपन्देहीको राजस्व सङ्कलनमा वृद्धि। यस वर्ष 21 अर्ब 67 करोड 48 लाख राजस्व सङ्कलन। अब बाँकी समाचार। रोटरी क्लब अफ बुटवल र रोटर्याक्ट क्लब अफ बुटवल तथा रोटर्याक्ट क्लब अफ लुम्बिनी वाणिज्य क्याम्पसको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रोटरी सप्ताहको अवसरमा बुटवलको रक्त सञ्चार केन्द्रमा मंगलबार गरिएको कार्यक्रममा 35 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक सुरज भट्टराईले जानकारी दिनुभयो। रोटर्याक्ट क्लब अफ बुटवलका अध्यक्ष कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै रोटरी क्लबका भूतपूर्व अध्यक्ष रूपकिशोर लाकोलले मानिसमा रक्तदान गर्नुपर्छ भन्ने चेतनाको वृद्धि भइरहेको बताउनुभयो। उहाँले क्लबले सामाजिक काममा अग्रसरता देखाएकोमा प्रशंसा गर्नुभयो। सो अवसरमा रोटरी क्लब अफ बुटवलका सचिव उद्धव गौतम, नारायण अर्याल, रमेश पाण्डे, दिनेश कुमार जोशी लगायतले बोल्नु भएको थियो। बुटवल नगरपालिका वडा नम्बर 14 र 15लाई नगरपालिका क्षेत्रमै पहिलो पटक खुल्ला दिशामुक्त घोषणा गरिएको छ। पूर्ण सरसफाई अभियान समितिले बुटवल 14 र 15लाई पत्रकार सम्मेलनको आयोजना गरी 14 र 15मा 688 घरमा शौचालय निर्माण गरेको जनाएको छ। अभियान सञ्चालनका बेला कतिपय घरमा शौचालय भए पनि प्रयोग नगरिएको भेटिएको पूर्ण सरसफाई अभियान समितिका अध्यक्ष पुरुषोत्तम बस्यालले जानकारी दिनुभयो।
ऋण वितरण छायाङ्कन 1000, शुभकामना विज्ञापन 1000, लेखाइ छपाई तथा स्टेसनरी 3000।
कार्यक्रममा स्थानीय विकास अधिकारी पेशल कुमार पोखरेल, नगरपालिकाका कार्यकारी अधिकृत बाबुराम गौतम, खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय रूपन्देहीका प्रमुख नन्दलाल बन्जाडे, वडा नम्बर 15 का सचिव गणेश नेउपाने, धर्मराज शर्मा आचार्य, घनलाल बस्याल, मधुकला कुँवर लगायतले बोल्दै अभियानलाई सार्थक बनाउनका लागि सबैले प्रतिबद्धता जनाएर कार्यान्वयन गर्नुपर्ने बताएका थिए। यससँगै रूपन्देहीमा आर्थिक वर्ष 69-70मा 15वटा गाविस र बुटवल नगरपालिकाका 2वटा वडा खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएका छन्। आर्थिक वर्षको अन्तिम दिन सोमबार जिल्लाको पश्चिममा रहेको दुधराक्ष र बुटवल नगरपालिकाको वडा नम्बर 14 र 15मा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको हो। जिल्लामा हालसम्म दुधराक्ष, सेमलार, मोतीपुर, शङ्करनगर, परुवा, सालजण्डी, देवदह, मदौलिया, करैया, आनन्दवन, चिलिया, टिकुलीगढ, सौ फर्साटिकट, रोहिणीहवा, अमुवा खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएका छन्। दुधराक्षमा परियोजना सुरु हुनु अगावै 3775 घरधुरी मध्ये 1732 घरमा शौचालय थिएनन्। जिल्ला प्रहरी कार्यालय पाल्पाले 69 श्रावणदेखि 70 असार मसान्तसम्म भएका गतिविधि तथा भावी योजनाहरू सार्वजनिक गरेको छ। जिल्लामा यस वर्ष घटेका गम्भीर घटनाहरूमा 100% अनुसन्धान सफल भई घटनामा संलग्न दोषीहरूलाई कारागार चलान भइरहेको पाल्पा प्रहरीले जनाएको छ। गत वर्षभन्दा यस वर्ष सवारी दुर्घटनामा कमी आएको, दर्ता भएका सबै मुद्दाहरू कानुनी कारवाही भई मुद्दाको किनारा लागिसकेको जनाएको छ। यस वर्ष विभिन्न अपराधमा 103 जना पक्राउ परेको, 64 जनामाथि मुद्दा चलाएको, लागु औषधमा 30 जना पक्राउ गरी 13 जनामाथि मुद्दा चलाएको र 17 जनालाई सम्झाइ बुझाइ पठाएको प्रहरी नायब प्रेक्षक स्थानेश्वर रेग्मीले बताउनुभयो। यसैगरी उहाँले एक वर्षमा पाल्पामा 61 जनाले आत्महत्या गरेको समेत जानकारी दिनुभयो। पाल्पा प्रहरीले देशभरिमा सबैभन्दा बढी 1158वटा हतियार सङ्कलन गरेको उहाँले जानकारी दिनुभयो। त्यस्तै जुवातास तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने केही चालकलाई मुद्दा चलाएको, केहीलाई जिल्ला प्रशासन कार्यालय मार्फत जरिवाना गरेको तथा केहीलाई सम्झाइ बुझाइ पठाएको बताउनुभयो। उहाँले विभिन्न समयमा चलाएको मदिरा अपरेसनबाट प्रहरीले 12,108 लिटर मदिरा नष्ट गरेको, 210 पाथी कच्चा पदार्थ बरामद गरेको जानकारी दिनुभयो। विभिन्न समयमा गरेका सवारी चेक जाँचमा प्रहरीले 1955 जना कारबाहीमा परी 32,41,875 रुपियाँ राजस्व सङ्कलन गरेको समेत जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय पाल्पाले आउँदो वर्षमा जिल्लामा शान्ति सुरक्षालाई मजबुत बनाउन विभिन्न योजनाहरू अगाडि सारेको समेत जनाएको छ। अब समुदायको आवाज। समुदायको आवाजमा हिजो सोधेको प्रश्नको मत परिणाम। हिजो हामीले सोधेका थियौं, आर्थिक वर्ष 70-71 को लागि सरकारले प्रस्तुत गरेको बजेट तपाईलाई कस्तो लाग्यो? ए सकारात्मकमा 45%, बी चुनावमुखीमा 30% र सी कार्यान्वयन भए त ठिकै होमा 25% मत परेको छ। अब आजको लागि प्रश्न, सरकारले घोषणा गरेको बजेटले कर्मचारीको तलब 18%ले बढाउनुलाई तपाईँ के भन्नुहुन्छ? ए कर्मचारी तन्त्रको सरकार त हो, बी जमाना नै महँगिएको छ र सी कर्मचारीको मात्र बढेर त भएन नि। प्रश्न फेरि पटक, सरकारले घोषणा गरेको बजेटले कर्मचारीको तलब 18%ले बढाउनुलाई तपाईँ के भन्नुहुन्छ? ए कर्मचारी तन्त्रको सरकार त हो, बी जमाना नै महँगिएको छ र सी कर्मचारीको मात्र बढेर त भएन नि। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिबी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए, बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायका आवाजका मत परिणाम भोलि साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। सतही सिंचाई सुविधाको अभावमा कपिलवस्तुको भलवाड गाविसका किसानले वर्षौंदेखि भूमिगत सिंचाईबाट हरेक वर्ष खेती गर्दै आएका छन्। 2039 सालमा स्थानीय मुसिबाङ खोलामा आएको बाढीले नमैया सिंचाई आयोजना बगाएपछि भलवाडका किसानले हरेक वर्ष भूमिगत सिंचाई प्रविधिबाट महँगोमा खेती गर्दा उत्पादनमा समेत कमी आउने गरेको छ। सिंचाई सुविधाका लागि भरपर्दो स्रोत हुँदा समेत कपिलवस्तुको भलवाड गाविसमा कुनै पनि सिंचाई आयोजना बन्न सकेको छैन। भूमिगत पानीमा भन्दा खरे खोलाबाट आएको बलौटे माटो सहितको लेदो पानीबाट उत्पादन बढी हुने हुँदा तत्काल सतही सिंचाई सुविधा उपलब्ध गराइदिन किसानले माग गरेका छन्। समाचारको क्रम जारी नै छ। पालो भएको छ फेरि पनि छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
विशाल बजार खुसी हजार। अब तपाई हामीलाई चाहिने साडी, सुट, थानका कपडा, आधुनिक डिजाइनका फेन्सी कपडा, सर्ट प्यान्टहरू, लेडिज जुत्ता, चप्पल, ladies sandal, school bag, ladies bag, दिदीबहिनीहरूलाई चाहिने कस्मेटिकका सामानहरू, घडी, रेडियो, बच्चाका खेलौना, फलफुल, नास्ता अनि तपाई हामीलाई चाहिने सम्पूर्ण सामग्री अब बुटवलको विशाल बजारमा।
विशाल बजार अब नयाँ व्यवस्थापन सहित नयाँ बस पार्क पछाडि बुटोल 11 इटाभट्टी।
क्रिएटिभ इन्टरप्राइजेसको मेगा सोरुम अब भैरहवाको नारायण पथमा। हामी कहाँ उच्च स्तरीय स्वदेशी तथा विदेशी आकर्षक फर्निचरमा घरायसीतर्फ काठ तथा स्टिल दराज, पलङ, dining table, dressing table, sofa set, TV table, centre table, shoes rack, baby desk. अफिसियलतर्फ office दराज, office table, revolving chair, computer table सुपथ मूल्यमा पाइन्छ।
एक वर्षको रिपेयरिङ वारेन्टीको साथै होम डेलिभरीको व्यवस्था सहित दोस्रो पटकको खरिदमा डिस्काउन्ट कुपनको व्यवस्था पनि छ।
प्रोप्राइटर केशव शर्मा। सम्पर्कको लागि क्रिएटिभ इन्टरप्राइजेज, नारायणपथ, भैरहवा, हिरो होन्डा सोरुमको माथिल्लो तला।
फोन नम्बर 071525639 र मोबाइल 9857010098।
बुटवल ट्राफिक चोकको यो ठाउँ देख्नुभयो अनि यसको ठ्याक्कै पछाडि फास्टफुड बजार नि, हाइजेनिक खानाको सम्झना आयो है, जाउँ न त। अब तपाईले रमणीय वातावरणमा एउटै कम्पाउन्डभित्र फास्टफुड बजारको panipuri, veg item, chaat, momo, Chinese item, tandoori item, sekuwa, karai item, gravy item, mutton item, ice cream अनि कोल्ड ड्रिङ्क्स पनि प्राप्त गर्न सक्नुहुन्छ। सुपर क्वालिटी मासु प्रशोधन उद्योग प्रालीद्वारा सञ्चालित फास्ट फुड बजार, बुटवल 8, गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि। Phone number 071 680 360।
Achievers College announces admission open for grade 11 only in management faculty. Our programs: hotel management, finance, business studies, computer science and mathematics.
Our features:
Classes with projectors, e-library,
practical classes with regular field visit and workshop programs,
CCTV in all classrooms, internship,
transportation, scholarship facilities and well-experienced faculties.
For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butwal, beside of Himalayan Bank. Phone 071 544 529.
Our mission, practical education.
अब बुटवलमै पहिलो पटक मासुका पारखीहरूका लागि खुसीको खबर।
तपाई हाम्रो सहर बुटवल मिलन चोकमा स्वस्थकर कुखुरा र खसीका मासुका साथै परिकारहरू, खाना तथा होम डेलिभरीको व्यवस्थाको साथ।
100% ढुक्क हुनुहोस्। हरेक कुखुरा र खसीलाई पशु चिकित्सकद्वारा परीक्षण गरेर मात्र वध गरिन्छ।
देख्नुभयो, खाम खाम आउँछ, त्यसो भए आइहाल्नुहोस् न त।
सम्पर्क बुटवल मिट सप, बुटवल 11 मिलन चोक, रूपन्देही। Phone number 071 546 355।
एकैछिनको विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। साउने संक्रान्ति पर्व हिन्दू परम्परा अनुसार मनाइयो। बिहानदेखि शिव मन्दिरहरूमा दर्शनार्थीहरूको भिड। साउन महिनासँगै बजारमा हरियो चुराको व्यापारमा वृद्धि। आर्थिक वर्ष 69-70मा महिला हिंसाका घटनामा वृद्धि। इलाका प्रहरी कार्यालय बुटवलमा मात्र जबरजस्ती करणीका 14वटा मुद्दा दर्ता। र रूपन्देहीको राजस्व सङ्कलनमा वृद्धि। यस वर्ष 21 अर्ब 67 करोड 48 लाख राजस्व सङ्कलन। अब बाँकी समाचार। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु ज्वरोको प्रकोप नियन्त्रणका लागि बुटवलमा मंगलबार पनि खोज र नष्ट गर अभियान सम्पन्न गरिएको छ। अभियानको दोस्रो दिन मंगलबार वडा नम्बर 11 देखि वडा नम्बर 15 सम्मका विभिन्न स्थानमा लामखुट्टेको वासस्थान पत्ता लगाएर नष्ट गर्ने काम भएको छ। अभियानमा प्रत्येक वडाका सचिवहरूले स्थानीय रूपमा संयोजन गरेका थिए भने महिला स्वास्थ्य स्वयंसेविका, नगरपालिकाका कर्मचारी, टोल समितिका प्रतिनिधि तथा स्थानीयवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो। रूपन्देहीमा यस वर्ष 25 जनामा डेङ्गुको संक्रमण भेटिएपछि बुटवल नगरपालिकाले बुटवल नगरमा खोज र नष्ट गर अभियान सुरु गरेको हो। अभियानमा राजनीतिक दलका प्रतिनिधि, नेपाली सेना, नगरपालिकाका प्रतिनिधि, जनस्वास्थ्यका प्रतिनिधि, वडा सचिव, स्वयंसेविकाहरूले सबैका घर घरमा पुगेर लामखुट्टेको वासस्थान खोजेर लार्भा तथा फूलहरू नष्ट गरेका थिए। नगरपालिकाले डेङ्गुको संक्रमण नियन्त्रणका लागि नगरवासीहरूमा सजगता अपनाउन आग्रह गरेको छ। डेङ्गु संक्रमणका बेला ज्वरो आउने, अत्याधिक टाउको दुख्ने, आँखाको गेडी तथा पछिल्लो भाग दुख्ने, ढाड जोर्नी र मांसपेशीहरू दुख्ने, शरीरमा बिबिरा आउने लगायतका लक्षणहरू देखिने चिकित्सकहरू बताउँछन्। आर्थिक वर्ष 69-70मा रूपन्देही जिल्लामा 21 अर्ब बढी राजस्व सङ्कलन भएको छ। जिल्लामा रहेका विभिन्न कार्यालयहरूबाट 21 अर्ब 67 करोड 48 लाख 38 हजार रुपियाँ राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालय भैरवाका प्रमुख श्रीकृष्ण नेपालले बताउनुभयो। सङ्कलित राजस्व गत आर्थिक वर्ष 68-69 को भन्दा 32.62% बढिरहेको नेपालले बताउनुभयो। गत आर्थिक वर्षमा 16 अर्ब 34 करोड 26 लाख 76 हजार रुपियाँ सङ्कलन भएको थियो। रूपन्देहीमा सङ्कलित राजस्व मध्ये 80% राजस्व भैरवा भन्सार कार्यालय बेलैयाबाट सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालय भैरवाले जनाएको छ। कार्यालयले मंगलबार भैरवामा पत्रकार सम्मेलनको आयोजना गरी आर्थिक वर्ष 69-70 भएको खर्च समेत सार्वजनिक गरेको थियो। जिल्लामा कुल बजेटको 94.34% मात्र रकम खर्च भएको जनाएको छ। आर्थिक वर्ष 69-70 का लागि 5 अर्ब 22 करोड 35 लाख 91 हजार बजेट विनियोजन भएकोमा 4 अर्ब 92 करोड 80 लाख 6 हजार रुपियाँ खर्च भएको छ। जसमध्ये 29 करोड 55 लाख 85 हजार रुपियाँ बजेट फ्रिज भएको छ। चालु खर्चतर्फ 3 खर्ब 61 करोड 22 लाख 51 हजार र पुँजीगततर्फ 1 अर्ब 61 करोड 13 लाख 40 हजार गरी कुल 5 अर्ब 22 करोड 35 लाख 91 हजार रुपियाँ बजेट विनियोजन भएको थियो। विनियोजित बजेटमध्ये चालुतर्फ 3 अर्ब 50 करोड 51 लाख 18 हजार रुपियाँ अर्थात् 97.03% रकम खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 1 अर्ब 42 करोड 28 लाख 88 हजार रुपियाँ अर्थात् 88.30% रकम खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय भैरवका प्रमुख श्रीकृष्ण नेपालले बताउनुभयो। वर्षामा तिनाउ नदी बढेर बाढीले बस्ती कटान गर्न थालेपछि जोखिम न्यूनीकरण गर्न बुटवल 13 पवित्र नगरमा सुरु गरेको तटबन्धन कार्य सम्पन्न भएको छ। बस्तीको विकास निर्माण र बस्तीलाई बाढीबाट जोगाउन जोखिम न्यूनीकरणको लागि तटबन्धन काम अत्यावश्यक भएको हो। नेपाल मगर राष्ट्रिय मुक्ति मोर्चाका जिल्ला संयोजक मनोज राणाले बस्तीमा बाढी पसेर हैरानी भएका जनताको लागि बचाउ स्वरूप तटबन्धन गरिएको र अझै बजेटको लागि पहल गर्ने बताउनुभयो। ए माओवादी वडा नम्बर 13 का अध्यक्ष महेन्द्र भूषालले जनताको तटबन्धन कार्यक्रम संघको सहकार्य सल्लाहमा निकै प्रयासपछि उक्त कार्य भएको बताउनुभयो। बुटवल वडा नम्बर 13 को पवित्र नगरको पश्चिम बिनापातेबाट बाढी पस्न थालेपछि स्थानीय त्रसित भएका थिए। 69 सालदेखि सुरु भएको उक्त काम हालसम्म पवित्र नगर बस्तीका स्थानीयवासी बुटवल 13 नम्बर वडा वाइसिएलको जनश्रमदान पवित्र नगर बस्ती विकास समितिको आर्थिक खर्चमा उक्त तटबन्धन निर्माण भएको वाइसिएलका वडा अध्यक्ष भीमसेन श्रेष्ठले बताउनुभयो। नेपाली काङ्ग्रेस निकट मुस्लिम संघ नेपालको क्षेत्रीय तथा नगर भेला बुटवलमा सम्पन्न भएको छ। भेलामा बोल्दै नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाकले मुस्लिम समुदायको हक अधिकारका लागि आफ्नो पार्टी क्रियाशील रहेको बताउनुभयो। उहाँले मुस्लिम समुदायको अधिकारका लागि गोलबद्ध हुन आवश्यक रहेको बताउँदै नेपाली काङ्ग्रेसले मात्र अधिकार सुरक्षित गर्न सक्ने तर्क गर्नुभयो। संघका सभापति जुनुर वारसीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल तरुण दलका केन्द्रीय सदस्य चिरञ्जीवी जोशी, क्षेत्रीय सचिव मुक्ति अधिकारी, बुटवल नगर सभापति खेलराज पाण्डे, मुस्लिम संघका सभापति महबुब आलम खाँ, जाकिर हुसेन, सफातुल्ला रजा, जमिल खान लगायतले बोल्दै आफ्नो हक अधिकारका लागि जुट्नु पर्ने बताउनुभयो। भेलाले मुस्लिम संघ बुटवल नगर समिति चयन गरेको छ, जसको सभापतिमा एलाम बक्स मिया, उपसभापति मोहम्मद बसे, सचिवमा सतर मिया, सहसचिवमा जबुल मिया, कोषाध्यक्षमा हकिम बारासी, सह कोषाध्यक्षमा मोकबर अलीलाई चयन गरेको छ। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। साउने संक्रान्ति पर्व हिन्दू परम्परा अनुसार मनाइयो। बिहानैदेखि शिव मन्दिरहरूमा दर्शनार्थीहरूको भिड। साउन महिनासँगै बजारमा हरियो चुराको व्यापारमा वृद्धि। आर्थिक वर्ष 69-70मा महिला हिंसाका घटनामा वृद्धि। इलाका प्रहरी कार्यालय बुटवलमा मात्र जबरजस्ती कर्णीका 14वटा मुद्दा दर्ता। र रूपन्देहीको राजस्व सङ्कलनमा वृद्धि। यस वर्ष 21 अर्ब 67 करोड 48 लाख राजस्व सङ्कलन। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण सँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।